नमस्कार दर्शकवृन्द, के नेपाली कांग्रेस विभाजित हुन्छ? के नेपाली कांग्रेस फुट्छ? अहिलेको अवस्था हेर्दा त दुई धार भएका छन् नेपाली कांग्रेसका नेताहरू। महामन्त्री एकातिर, संस्थापन पक्ष अर्कोतिर। दुईजना महामन्त्रीहरूले अब नियमित महाधिवेशनको प्रक्रिया स्थगित भयो, पार्टी विशेष महाधिवेशनतिर अग्रसर भयो भनेर विशेष महाधिवेशनको मिति नै तोकिसकेको अवस्था छ। दर्शकवृन्द, विशेष महाधिवेशन आह्वान भएसँगै एकजना महामन्त्री गगन कुमार थापा काठमाडौँ छाडेर धुलिखेलतर्फ गइसकेको बुझिएको छ। उनी त्यहाँ गएर राजनैतिक प्रतिवेदन लेखनमा जुटिसकेको सुन्नमा आएको छ। अब यतातर्फ संस्थापन पक्षले कुनै पनि हालतमा हामी विशेष महाधिवेशन मान्दैनौँ भन्ने, तर दुईजना महामन्त्री सहितको एउटा समूहले विशेष महाधिवेशन नभई हुँदैन भन्ने अड्डी लिइरहँदा यी दुईवटा अडानहरूको कारणले कांग्रेस विभाजित हुँदैछ भन्ने कतिपयको बुझाइ छ। र अर्का थरी भन्दैछन्, होइन, विधानै नमान्ने हो र विधानको व्यवस्था मान्दा पार्टी कसरी विभाजित हुन्छ? 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गर्दा हामीलाई विशेष महाधिवेशन चाहियो भनेर माग गर्दा विशेष महाधिवेशन गर्नुपर्ने प्रावधान छ। यहाँ त 54% 55% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्, यो अवस्थामा कसरी विभाजित हुन्छ? यो प्रश्न गर्दैछन् विशेष महाधिवेशन पक्षधरहरूले। दर्शकवृन्द, कसरी अगाडि बढ्छ नेपाली कांग्रेस? के नेपाली कांग्रेस टुटफुट र विभाजनको सङ्घारमा हो? महत्त्वपूर्ण रूपमा यिनै जिज्ञासा लिएर हामी यहाँ उपस्थित भएका छौँ। हामीसँग नेपाली कांग्रेसकी नेता, अझ भन्ने हो भने गगन थापा समूहकी नेता, विघटित प्रतिनिधि सभाकी सांसद प्रतिमा गौतम हुनुहुन्छ। कांग्रेस यदि विशेष महाधिवेशनमा गयो भने यो विभाजित हुन्छ भन्ने थियो। धेरै नेताहरूले, डाक्टर शेखर कोइरालाले पनि त्यो तर्क गरिरहनु भएको अवस्था थियो। अब कसरी अगाडि बढ्छ नेपाली कांग्रेस? विशेष महाधिवेशनका लागि दुईजना महामन्त्रीहरूले भ्रिकुटी मण्डप, जहाँ नेकपा एमालेको बन्द सत्र भएको थियो, महाधिवेशन भएको थियो भनौँ, त्यही ठाउँ बुकिङ पनि गरिसकेको अवस्था छ। नमस्कार प्रतिमाजी, स्वागत गरेँ यहाँलाई।
नमस्कार, धन्यवाद केशवजी।
भनेको पार्टी चाहिँ फुटाउने नै हुनुभयो होइन तपाईँहरू?
होइन, पार्टी फुटाउने हुनुभयो भने पार्टी फुट्न पर्ने कारणै केही छैन। किन पार्टी फुट्ने कुरा प्रश्न गर्नुभयो तपाईँले?
तपाईँहरूका नेताहरूकै, तपाईँहरूकै कङ्ग्रेसकै नेताहरूको तर्क के हो भने विशेष महाधिवेशनमा गयो भने एउटा कुरा त विशेष महाधिवेशनका लागि ठ्याक्क प्रक्रिया यकिन भइसकेको छैन, कुन तरिकाबाट जाने हो भन्ने कुरा यकिन छैन भन्ने उहाँहरूको तर्क। अर्को तर्क भनेको यो भेरिफिकेसनतिर गयो, त्यसलाई चाहिँ नि हेर्न थालियो, त्यो चरणमा पुगिसकेपछि एकदमै तिक्तता बढ्छ, तत्पश्चात पार्टी विभाजनमा जान्छ भन्ने उहाँहरूको तर्क छ। त्यही भएर विशेष महाधिवेशनभन्दा पनि नियमित महाधिवेशनतिर जाउँ भन्ने थियो उहाँहरूको। तर अन्तत पार्टी विशेष महाधिवेशनतिर अगाडि बढ्यो। यदि अब दुईजनै महामन्त्री कसिएरै लागेको अवस्था हो भने त विशेष महाधिवेशनले विभाजन निम्त्याउँछ भन्ने थियो नि त तर्क त तपाईँले पनि त सुन्नुभयो होला।
धन्यवाद प्रश्नको लागि। यो हामीले स्पष्ट, हामी क्लियरिटी पनि हुनुपर्छ यो विषयहरूमा। जुन विधानको 17(2) विधान अन्तर्गत नै छ, विधानमा राखेको धाराले पार्टी फुट्छ भन्ने हो भने त्यो धारा किन नहटाइएको, त्यो धारा किन राखेको, पार्टी फुटाउनको लागि त्यो धारा राखेको हो? यसरी हामीले व्याख्या गर्न भएन। र मलाई लाग्छ 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेपछि विशेष महाधिवेशन बोलाउन सकिने व्यवस्था विधान अन्तर्गत नै छ। यद्यपि 40% प्रतिनिधिहरूले सिग्नेचर, त्योभन्दा बढी 55% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर महाधिवेशनको लागि बोलाउनु भएको थियो, माग गर्नुभएको त्यो उहाँहरूको वैधानिक राइट व्यवस्था हाम्रो नेपाली कांग्रेसको विधान संविधान अन्तर्गत नै रहेर उहाँहरूले माग गर्नुभएको।
माग गरेको
यो एकदम हामीलाई रहर लाग्यो, अब विशेष महाधिवेशन बोलाइदिउँ भनेर त्यो 54% महाधिवेशन प्रतिनिधिले त्यसरी बोलाएको मान्नु भएन। कि त हामीले विधानै मान्दैनौँ भनेर ह्यान्ड्सअप गर्नु पर्यो। हामी कुनै पनि विधान अन्तर्गत छैनौँ, हामीले विधान मान्नुपर्छ भन्ने व्यवस्था छैन। कांग्रेसमा विधानलाई चाहिँ लत्याए पनि हुन्छ, विधान केही पनि होइन, त्यो भएका संविधान विधान त्यो डकुमेन्ट केही पनि होइन, हाम्रो अनुकूल प्रयोग गर्ने हो भनेर नेतृत्वले भन्नु पर्यो। होइन भने विधानमा भएको वैधानिक व्यवस्थामा टेकेर गरिएका कुरालाई पार्टी फुट्छ भन्ने कुरा अथवा यस्ता कुराहरू अतिरञ्जित कुरा हुन्। यो चाहिँ पार्टी फुटोस् भनेर जसका अभिलाषा छन् उनले भनेका कुरा हुन् र पार्टी फुट्दैन। किनभनेदेखि विधान यो मेन्डेटरी छ, यो बाध्यात्मक छ, त्यसमा चाहिँ गर्न सक्ने छ आदि इत्यादि भनेर लेखेको भएदेखि उहाँहरूले भनेको छ सक्ने नि छ, नसक्न नि सक्छ भन्ने कुरा, तर विधानमा गर्नु पर्नेछ भनेर लेखेको हुँदा त्यो चाहिँ गर्नै पर्छ, त्यो चाहिँ बाध्यात्मक हो। विधानमा लेखेको बाध्यात्मक कुराहरूलाई चाहिँ हामीले इग्नोर गर्न मिल्दैन। त्यसमाथि पनि पार्टी भनेको एउटा झन्डा र पार्टी अफिस मात्रै होइन, त्यसभित्र लाएर डकुमेन्ट हुन्छन्, विधान हुन्छन्, होइन, त्यसभित्रका प्रतिनिधिहरू हुन्छन्। 54% करिब 55% महाधिवेशन प्रतिनिधि भनेको, महाधिवेशन प्रतिनिधि भनेको हाम्रो एउटा चाहिँ तहगत रूपमा माथिल्लो तह जसले अहिले केन्द्रीय समितिलाई चुनेर हामीलाई चुनेर यो केन्द्रीय समिति बनाएका हुन्। ती साथीहरूले चाहिँ हामीलाई केन्द्रीय समितिलाई नै तिमीहरूले यो महाधिवेशन बोलाउनु पर्छ, विशेष महाधिवेशन भनेर माग गरेको अवस्थामा उहाँहरूलाई हामीले अनदेखा गर्न मिल्छ?
माग गरेको अवस्था छ होइन।
यस्तो भने पार्टी रहन्छ। यदि कुनै पनि पार्टी, सङ्घ संस्था, देशले संविधान मानेन भने के हुन्छ मलाई भन्नुहोस् त तपाईँले?
ल ठिक छ, तपाईँ
संविधान मानेन भने के हुन्छ? त्यो त कोल्याप्स हो नि त, शून्यतामा हो कि त पार्टीमा शून्यतामा गयो भन्नुपर्छ हामीले।
त्यो शून्यतामा जान्छ त्यो
होइन भने त विधानलाई त मान्नै पर्यो नि, होइन? कुनै विधानले चाहिँ हामी केन्द्रीय सदस्य भएको त्यही विधानले मान्ने अनि त्यही विधानको 17(2) चाहिँ नमान्ने कुरा होइन। यसका बावजुद पनि केशवजी, नियमित अथवा विशेष भनेको सकेसम्म हामी नियमित अधिवेशनमै जाउँ, तल्लो तहदेखि अधिवेशन गरौँ भनेर हामीले चाहिँ एउटा चाहिँ त्यो कुरेकै हो र हामी सहमतिमा आएरै एउटा चाहिँ पार्टीले चाहिँ हामीलाई नियमितमा अगाडि बढौँ। नियमित हामीले गर्न सकेनौँ भने मात्रै बाध्यात्मक अवस्था आउँछ। त्यस कारणले हामीले नियमित अगाडि सारौँ भन्दा हामीले नियमित अधिवेशन अगाडि सारेको थियौँ। तर त्यसका लागि वडा अधिवेशन हिजो आज नगर अधिवेशन हुन पर्नेमा त्यसमा चाहिँ पार्टीले भयो पनि भन्दैन, भएन पनि भन्दैन, बाध्य भएर अहिले पार्टीका महामन्त्रीहरूले स्थगित भएको घोषणा गर्न परेको एउटा चाहिँ पत्र मैले भर्खरै पढेँ। त्यो पार्टीको जिम्मेवारी थिएन, सभापतिको जिम्मेवारी होइन, कार्यवाहक सभापतिको जिम्मेवारी होइन, केन्द्रीय कार्यालय सचिवालयको जिम्मेवारी थिएन। त्यस कारणले अहिले हामीले स्थगित भएको हो कि नभएको देशभरि साथीहरू चाहिँ चुनाव गराउन हुन्छ भनेर लागिरहनु भएको थियो नि त।
होइन, महामन्त्रीहरूले त स्थगित भयो भन्नुभयो नि त।
त्यस कारणले महामन्त्रीले बाध्य भएर स्थगित भयो भन्नु पर्यो नि त, होइन? अब मलाई के लाग्छ भने यो सबै कुरा यदि 17(1) धारा 17(1) काट्ने हो भने जुन नियमित महाधिवेशन काट्नका लागि चाहिँ विशेष अधिवेशनलाई 17(2) काट्नको लागि 17(1) एक्टिभेट हुनुपर्छ। जब 17(1) एक्टिभेट नहुने बित्तिकै 17(2) जान्छ। 17(2) भनेको विशेष महाधिवेशन। त्यस कारणले अब हामी विशेष महाधिवेशनमा गयौँ। विशेष महाधिवेशनले नीतिमा छलफल गर्छ, नेतृत्वमा छलफल गर्छ। यो फेरि सभापतिको लागि मात्रै पदको लागि होइन, पूर्ण कार्य समितिको निर्वाचन हुन्छ।
होइन, कार्यविधि नै छैन भन्ने छ क्या।
त्यस कार्यविधि चाहिँ जुन होइन त्यो चाहिँ भन्ने कुरा हो, जुन कार्यविधिले गरिन्छ, जुन महाधिवेशन नियमित महाधिवेशन गर्ने कार्यविधि छ त्यही कार्यविधि यसमा लागू हुन्छ।
कार्यविधि कसरी गयो भने
यो स्पष्ट भयो हुन्छ। यो चाहिँ
14 सालको कुरा गर्नुहुन्छ, 14 सालमा एकजना सुवर्ण शमशेरको ठाउँमा बीपी कोइराला मात्र राखिएको कुरा हो।
त्यसमा होइन त्यो कुरा हो। यो चाहिँ कस्तो हो भने जुन कार्यविधिले 15औं नियमित अधिवेशन गर्छ त्यही कार्यविधि यसमा चाहिँ लागू गरेर अगाडि बढ्ने हो। त्यस कारण 14 सालको कुरो भयो।
तर किन संस्थापनले होइन कार्यविधि नै छैन, मिल्दैन भनेर भनिराख्नु भएको छ नि?
उहाँहरू तपाईँको सुतिरहेको मान्छेलाई पो ए उठ उठ भन्दाखेरि चाहिँ ए होइ भनेर उठ्ने कुरा भयो होइन। तब सुतेको चाहिँ एउटा बहाना गर्ने मान्छेलाई तपाईँले जति घचघचाउनुहोस् न त्यो त मरिकै उठ्दैन, किनभने उसले चाहिँ त्यहाँ सुतिरहेको बहाना गर्नु छ, त्यस कारणले अभिनय गर्नु।
अभिनय हो त्यहाँ।
उहाँहरू कुनै पनि हालतमा नियमित अधिवेशन गरेर अगाडि बढ्न चाहनुहुन्न थियो। उहाँहरू अर्को यसको अन्तिम बिन्दु के हो त्योसम्म आफूलाई कायम राखेर अगाडि बढ, त्यो परिस्थिति रहेन। हामीले पनि हिजोको दिनमा हाम्रो पनि चाहना 83मै अधिवेशन गर्ने भन्ने हो, स्पष्ट कुरा, यसमा ढाकछोप लुकाउनु पर्ने कुरा केही पनि छैन।
हो हो,
तर 23 भदौ भाद्र 23-24 गतेको जुन घटना भयो, त्यो घटनालाई चाहिँ त्यो परिस्थिति देशमा आएको यस्तो विषम परिस्थिति जुन सुनामी आयो देशमा, त्यो सुनामीलाई हेरेर पनि हामीले केही कुरा गर्नुपर्छ, पार्टी रिभाइभ हुनुपर्छ। यत्रो ठुलो असन्तुष्टि भयो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, देश जल्यो, कहिल्यै यस्तो घटना भएको थिएन। माओवादी हिंसा भयो, तर मान्छे मरे, तर पनि सिंहदरबार जलेको, संसद भवन जलेको थिएन, देशका यस्तो औद्योगिक क्षेत्रहरू जलेका थिएन। यो ठुलो विषम परिस्थितिलाई हामीले भुल्न हुँदैन। यसलाई आत्मसात गरेर पार्टीलाई चाहिँ रिभाइभ गरेर जनताले चाहेको, नागरिकले चाहेको, समयले चाहेको अनुसार पार्टीलाई लग्नुपर्छ। लग्नका लागि चाहिँ यो परिस्थिति निर्माण भएको, यो साधारण परिस्थिति भए आजको दिन आवश्यक थिएन, विशेष महाधिवेशन आवश्यक थिएन। तर निर्वाचनमा हामी यही अवस्थामा निर्वाचनमा जान सक्दैनौँ। अहिले त झन् परिस्थिति विभिन्न दलहरू नयाँ नयाँ वैकल्पिक पार्टीहरू आइसक्यो, हामी कांग्रेस चाहिँ के भनेर बस्ने? हामी यही अवस्थामा पार्टीमा अगाडि बढ्यौँ भने के जनताले हामीलाई विश्वास गर्छन्? त्यस कारणले हामी अहिले धोई पखाली गरेर कांग्रेसलाई नयाँ बनाएर हामी परिवर्तनकारी छौँ, हामी चाहिँ सुध्रिन चाहन्छौँ, हामी सच्चिन चाहन्छौँ। हामीले जनताको भावनालाई समेटेर नागरिकको इच्छा आकाङ्क्षालाई हिजो के के गल्ती कमजोरी भए होलान्, कति कुरो जाँदेर भए, कति कुरो राम्रो गर्न खोज्दा खोज्दै पनि हामीले गर्न सकेनौँ होला, तर अब हामी सुध्रिन्छौँ, हामी ठिकठाक आउँछौँ। हामी यत्रो पुरानो पार्टी, हामीले देशमा धेरै लगानी गरेका छौँ, हाम्रो धेरै नेताहरूले शहादत प्राप्त गर्नुभयो, हाम्रो धेरै रगत खुन पसिना जीवन जवानी चाहिँ हामीले खर्चेका छौँ। यो पार्टीलाई हामीले अब बिग्रिन दिनुहुन्न। अब यो पार्टीलाई हामीले सम्हालेर नागरिकको एउटा चाहिँ भरोसाको पार्टी बनाउनु पर्छ भन्ने हाम्रो महान उद्देश्य, जसले चाहिँ पार्टीलाई पनि सङ्गठित गरोस्, देशभरि विचलित भएका कार्यकर्ताहरूलाई पनि एक ठाउँमा लिएर आएर हामी नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर अगाडि बढेको कुरालाई आज पार्टी विखण्डन हुन्छ, पार्टी चाहिँ भत्किन्छ, पार्टी फुट्छ भन्ने जस्ता भाष्य निर्माण गर्नुको पछाडि पार्टीका एक खाले साथीहरू यिनीहरूले छोडेर गए पनि हुन्छ भन्ने जस्ता कुराहरू गरे। तब 54% जसका बहुमत छ उसले छोडेर किन जान्छ? अब हामीलाई महाधिवेशन प्रतिनिधि साथीहरूले, म पनि एउटा केन्द्रीय सदस्य भएको कारण हामीलाई नथी लगाएर भए पनि अधिवेशन उहाँहरूले तानेर लगिसक्नुभयो, हामी अगाडि बढिसक्यौँ। अब हामी घिस्रेर मुन्टेर पनि हामी केन्द्रीय समिति, हामी केन्द्रका नेताहरू त्यो विशेष महाधिवेशनमा पुग्यौँ।
महाधिवेशन प्रतिनिधिले तपाईँहरूलाई ताने हो कि तपाईँहरूले महाधिवेशन प्रतिनिधिहरूलाई उक्साउनु भएको हो?
होइन, महाधिवेशन प्रतिनिधि भनेको विवेकको कुरा हो, के उक्साउनु पर्छ?
महामन्त्रीहरूले नै चाहेको हो नि यो त।
कांग्रेसका चाहिँ प्रतिनिधिहरू अविवेकी छन्, बुझ्दैनन् कि तिनीहरू सबै भेडै चराएर आएका छन्? त्यो होइन। कांग्रेसका कार्यकर्ता विवेकशील छन्, बुझ्छन्, जनताको कुरा बुझेका छन्, भुइँ तहमा काम गरेका छन्, भुइँ तहको आवाजलाई चाहिँ उहाँहरूले बुझेर उहाँहरूले जमिनमा त्यो म कांग्रेसको केन्द्रीय सदस्यले भुइँ तहका कार्यकर्ताहरूलाई धेरै जवाब दिनु पर्दैन नि, तर जमिनमै बस्ने कार्यकर्ताले त्यहीँको साथीहरूले त्यहीँको नेताले जवाब दिनुपर्छ नि त। उहाँहरू चिया पसलमा जानुहोला, उहाँहरू नै चाहिँ बजारमा जानुहोला, उहाँ नै जनताको घरमा जानु पर्ला। उहाँहरूले त्यो भावनालाई बुझेर यो हस्ताक्षर सङ्कलनमा सहयोग गर्नु। यसमा हाम्रो कुनै पनि फोर्सफुल्ली कसैलाई पनि हस्ताक्षर गराइएको छैन र धेरै नेता के प्रेरित त गर्न कुनै न कुनै कुरामा त त्यो परिवर्तनका लागि त प्रेरित गर्न परेन, त्यो त स्वाभाविक हो नि त।
प्रेरित त गरियो, प्रेरित त
त्यो हामीले प्रेरित गर्यो भन्दा पनि 23-24 गतेले उहाँहरूलाई केही कुरा सन्देश दियो, त्यो 23-24 को सन्देशलाई उहाँहरूले हस्ताक्षर अभियान मार्फत यो केन्द्रसम्म पुर्याउनु भयो भनेर मैले बुझ्छु।
विभाजनबाट कसरी जोगाउनुहुन्छ, कसरी जोगिनुहुन्छ भन्ने कुरा हो के। तपाईँ आफैले भन्नुभयो नि, जाऊ तिमीहरू पार्टी छोडेर जाऊ, तिमीहरू फुट्छ, फुटिहाल्छ, जाने भए जाऊ भनेर भन्छन् भनेर जुन असन्तोष तपाईँले व्यक्त गर्नुभयो,
विभाजनै हुँदैन। त्यो उहाँहरू त्यो कसै कसैको अभिलाषा हुनसक्छ, कसैले पार्टीमा कसैलाई बनाएको होइन। यो पार्टीको आस्था, यो पार्टीको इतिहास, यो पार्टीको नेताहरूको कर्म र हाम्रो आफ्नो पनि कर्मका कारणले हामी कांग्रेस भएका हौँ। कसैले हामीलाई बनाएर थोरै आऊ आऊ भनेर बनाएर बोलाएर बनेको कांग्रेस होइन यहाँ कोही पनि। त्यस कारणले पार्टी फुट्ने कुरा होइन केशवजी। पार्टी बलियो बनाउनु पर्छ, बलियो हुन्छ। र विशेष महाधिवेशन भनेको होइन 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 विभाजित होइन।
विभाजित भएर त कसरी बलियो हुन्छ?
मैले अघि तपाईँलाई अघि नै पनि अब आजसम्म त केही भएन नि, हिजो अधिवेशनको सुरुवात हुनुपर्थ्यो नि त।
नियमित महाधिवेशन त सबै थोक सकिसकेको थियो र विकल्प के पनि थिएन। महामन्त्रीहरूले के गर्नुभयो भनेर आउँछ क्या प्रश्न फेरि।
अब महामन्त्रीले गएर वडामा क्रियाशील तपाईँको केशवजी तपाईँको क्रियाशील कति हो भनेर भर्ने त होइन होला नि त। महामन्त्रीले 33 पटक चिठी काट्नु भएको छ र पटक पटक उहाँहरूले चाहिँ प्रेसरमा, तैपनि हिजो चाहिँ 72 प्रतिशतले आजभन्दा 14औं अधिवेशनमा 72% क्रियाशील सदस्य रिन्यू भएको थियो भने अहिले 75% क्रियाशील रिन्यू भइसकेको छ। 1,93,600 चान्चुन नयाँ मतदाता नयाँ नवीकरण भइसकेको अवस्थामा हामी क्रियाशीलमा कमजोर छैनौँ। थप अहिले विदेशबाट पनि हुने र प्रक्रियाहरू इन्ट्री हुने कुराहरू भइरहेको छ। अब यतिसम्म गरियो कि क्रियाशील सदस्यमा महामन्त्रीहरूलाई एउटा चाहिँ मिथ्या आरोप, हलो के भन्छ नि, गोरु चुटेर हलो अड्काउने भन्छन् नि, त्यस्ता किसिमका कुराहरू गरियो।
छुटेर हलो अड्काउने काम।
किनभने अहिले प्रविधिको विकास कसरी भइसकेको छ, हामीले प्रविधिका कुरा पनि बुझ्दैनौँ कि जस्तो लाग्छ मलाई त हेर्दाखेरि कहिलेकाहीँ। यो जेनेरेसन ग्याप हो कि अथवा बुझेर पनि नबुझ्नुभयो कि, अथवा मैले अघि नै भने त्यो गोरु चुटेर हलो अड्काउने कुरो भयो कि, जब चाहिँ अहिले प्रविधि यस्तो यस्तो प्रविधिहरू आइसक्यो, क्रियाशील सदस्यकोमा चाहिँ के अरे नम्बर छैन भन्ने कुरा लिएर चाहिँ ठुलो हङ्गामा गरियो।
बुझ्नु
अहिले त्यो अब हरेक ठाउँमा सरकारका हरेक ठाउँमा त पेपरलेस बनाउने कुरा भइसक्यो भने अहिले पनि हामी क्रियाशील फर्म ढड्डा बाँध्ने कुरा सोचिरहेछौँ भने हामी चाहिँ नेपाली कांग्रेस यो प्रविधिको जमानामा कहाँ रहेछ भनेर कसैले कल्पना गरे, कसैले सोध्यो भने हामीले प्रश्न के दिने? अहिले चाहिँ यस्ता यस्ता प्रविधि आइसक्यो, जब कम्प्युटरमा तपाईँको नाम हालिन्छ, कम्प्युटरले नै त्यो क्रम सङ्ख्या अपडेट गराउँछ। यतिसम्म पनि हामीसँग अल्पज्ञान भएको जस्तो देखिँदाखेरि अहिले आएका जेनजी, अहिले आएका नयाँ जेनेरेसनले कसरी क्वेसन गर्लान् भनेर म आफै आश्चर्यचकित भएको छ। मेरो घरको भदाले के भनेको दिजु क्रियाशील अपडेट, त्यो त कम्प्युटरले गर्छ नि, या यति पनि थाहा रहन्छ हजुरहरूको नेताहरूलाई भन्ने प्रश्न मलाई मेरो भदाले गर्यो, मेरो भाइले गरे। भनेपछि यस्तो कुरामा त हामी अड्केका छौँ र महामन्त्रीलाई आरोप लगाउँछौँ। अब अहिले पनि त्यो पार्टी कार्यालयमा चाङका चाङ बेरेर क्रियाशील फर्म राख्ने हो, त्यस्तो कुरो अड्काएर महामन्त्रीहरूले त्यही पनि हाम्रो कमी कमजोरी भएको यही परम्परा रहेछ भनेर नयाँ फर्म भराएर त्यो पनि पठाएर त्यो पनि गरिसक्नु भएको। यो चाहिँ यस्तो दोष लगाउने, मिथ्या आरोप लगाउने, अरूलाई बदनाम गराउने, अर्काको कार्यक्षमतामाथि त्यहाँ सधैँभरि तल पारेर आफू माथि, यो अर्काको आफ्नो चाहिँ घर अग्लो बनाउन अर्काको खुट्टा काटेर आफू अग्लो बनिँदैन। त्यस कारणले कामले व्यवहारले देखाउने कुरा हो। यो मिथ्या आरोप लगाएर कोही अग्लो हुँदैन, पार्टीलाई क्षयीकरण हुन्छ। म तपाईँलाई भन्छु पार्टी फुट्ने कुरा हुँदैन। यो मैले अघि पनि भने 17(2) कि त विधानको यो धारालाई नै कोल्याप्स हटेको के के विधि प्रक्रिया खोजेर के गर्नुपर्ने, यो विधान 17(2) हटाउनु पर्यो, होइन भने कि विधान मान्दैन भन्नु पर्यो, होइन भने त विधानले तानेर लिएर आउँछ नि केन्द्रीय समितिलाई, सभापतिलाई, महामन्त्रीलाई, उपसभापतिलाई, केन्द्रीय सदस्यलाई तानेर लग्छ विशेष अधिवेशनमा। त्यस कारणले पार्टी फुट्ने कुरा होइन। अब नेताहरूले बुद्धि पुर्याउनुपर्छ, केन्द्रीय समितिले नै आह्वान गर्नुपर्छ, एकताको महाधिवेशन बनाउनुपर्छ, यसलाई 100% बनाउनुपर्छ र हामी एक भएर अधिवेशन गरेर नीतिमा छलफल गर्नु पर्यो। अब हामी अहिलेको परिस्थितिमा छलफल गर्नु पर्यो। नेता त भोलि गगन थापा नै हुन्छ भन्ने छैन नि, त्यो त विशेष महाधिवेशनमा आएका प्रतिनिधिहरूले प्रतिस्पर्धाबाट जो हर कोही हुन सक्छन्, त्यस कारण जहिले ल्याउँ, त्यस कारण यो धेरै फेयर डरको राजनीति गरेर कहीँ पनि पुगिँदैन।
छैन छैन, प्रतिस्पर्धा गरेर जसले मत धेरै ल्याउँछ त्यो सभापति बन्ने हो।
त्यस कारणले हामीले चाहिँ छिटोभन्दा छिटो यो समयको चाप छ, यो समयको चापलाई नेताहरूले बुझेर काङ्ग्रेसलाई एक ढिक्का बनाएर अब चाहिँ विशेष महाधिवेशन मार्फत नीति नेतृत्व सबै कुरो परिवर्तन गरेर हामी चाहिँ निर्वाचन फागुन 21 मा जानुपर्छ। त्यस कारणले अब विलम्ब गर्नुहुन्न, हामीसँग समय छैन, नेताहरूले विलम्ब गर्नुहुन्न, एक सेकेन्ड पनि विलम्ब गर्नुहुन्न भनेर म उहाँलाई यहीँबाट पनि अनुरोध गर्न चाहन्छु।
तर नयाँ शक्तिहरू एक भइराखेको, ध्रुवीकृत भइराखेको अवस्था है। पुराना पनि अब प्रचण्डले एक किसिमले ध्रुवीकरण गर्नुभयो, 17वटा 16-17वटा कतिवटा घटकहरूलाई मिलाउने काम गर्नुभयो। यद्यपि उहाँहरूको पनि पार्टी विभाजित भयो, नेकपा एकीकृत पनि विभाजित भयो, भनेको सिङ्गो नेकपा एकीकृत पनि आएन, सिङ्गै माओवादी केन्द्र पनि आएन, र पनि 17वटा शक्तिहरू जति होला उहाँले जोड्ने काम गर्नुभयो होइन। रासोपाको कुरा गर्ने हो भने रवि लामिछाने, बालेन, कुलमान, यो तीनवटा चर्चित चर्चित अनुहार एकसाथ हुँदाखेरि त्यो पनि एक हिसाबले मजबुत भयो होला। अन्य शक्तिहरू मजबुत हुँदै गइरहेको अवस्था छ। नेकपा एमालेको कुरा गर्ने हो भने नेकपा एमाले सबैभन्दा धेरै निशानामा रहेको पार्टी हो। सरकारको पनि नेतृत्व गरिराखेको थियो। यत्रो ठुलो आन्दोलन हुँदाखेरि त्यो स्वाभाविक पनि हो प्रहार हुनु। त्यो अवस्थाबाट उठेर अब मतदाताले कति पत्याउँछन् त्यो चुनावमा हेरिएला होइन, चुनाव सन्निकट छ। कम्तीमा आफ्ना समर्थकहरूलाई, आफ्ना नेता कार्यकर्ताहरूलाई आफूमा समेट्न सफल भयो महाधिवेशन गरेर, होइन? तपाईँहरू लथालिङ्ग भताभुङ्गको अवस्थामा हुनुहुन्छ अहिले पनि। र अब विशेष महाधिवेशनमा जाँदै गर्दाखेरि यो विभाजनमा गयो भनेर घोषणा कतिपयले गरिरहेका छन्, विभाजन भयो अब कांग्रेस भनेर भनिरहेका छन्। भनेपछि चुनाव आइरहेको छ, चुनाव सन्निकट छ, तपाईँहरू थप कमजोर थप विभाजित भएर जानुभयो भने चुनावमा चाहिँ के हालत होला, तपाईँहरूको के हविगत होला?
यस्तो तपाईँले नयाँ वैकल्पिक शक्तिहरूको गठबन्धनको कुरा गर्नु एकदम राम्रो कुरा हो, किनभने छरिएर उहाँहरू बस्नु भएको थियो, भर्खर नयाँ नयाँ पार्टीहरू आउनु भएको थियो, एकबद्ध भएर जाने कुरा, यसलाई चाहिँ हामीले दुःखद मानेर खुसी कुरो। तर मलाई के लाग्छ भने सर्पो, गरुड र भ्यागुतो सँगै बस्दाखेरि कतिन्जेलसँगै बस्न सक्छन्, त्यो हामीले हेर्न बाँकी छ, त्यो भविष्यले देखाउला, समयले देखाउला, होइन? विभिन्न ठाउँबाट विभिन्न थरीका मान्छेहरू आएर बन्नु भएको छ। उहाँभित्रकै राजसभाभित्रकै महत्त्वपूर्ण संसदमा महत्त्वपूर्ण भूमिकामा रहेका साथीभाइहरू किन बाहिर निस्किनुभयो? अब यो चाहिँ कस्तो भने उहाँहरूको चाहिँ के भन्ने कुनै यो देश बनाउने एजेन्डा छैन कि उहाँहरूको खालि सौदाबाजी चाहिँ को बन्ने भन्ने सौदाबाजी देखेको छ। देशले भोलि बुझ्छ, जनताले धेरै बुझ्लान्। कोही सिंहदरबार जलाउन उक्साउनेदेखि धेरै कुराहरूको भोलि तथ्य सत्य खुल्दै जाला, मैले यतातिर गइनँ। नेकपा एमालेको कुरा गर्दा जे जे भए पनि नेकपा एमाले चाहे केपी शर्मा ओली पुनः सभापति दोहोरिएर आउनुभयो, अध्यक्ष दोहोरिएर आउनुभयो, तर पनि उहाँहरू चाहिँ एउटा परिवर्तन आफूलाई अपडेट गराउन सफल हुनुभयो।
अध्यक्ष
उहाँको प्रतिनिधिहरूले उहाँहरू चयन गरेर आउनुभयो। नेपाली कांग्रेस आफू लोकतन्त्रको दुहाई दिने लोकतान्त्रिक पार्टी आफ्नो अधिवेशन गर्न सक्दैन, अनि त्यसपछि देश चलाउँछु भन्छ, अनि त्यसपछि अधि चुनावमा जान्छु भन्छ भनेर प्रश्न गर्ने कुरा नि आउँछ। चुनावमा हारजित हुन्छ, हामी धेरै पटक हारेका पनि छौँ, जितेका पनि छौँ। हारजित राजनीतिमा होइन, तर आफ्नो नीति नेतृत्वमा क्लियरिटी हुनुपर्छ, एजेन्डामा क्लियरिटी हुनुपर्छ, स्पष्ट मत आफ्नो भिजनहरू आउनुपर्छ। त्यो भयो भने यत्रो यो त यो 5 वर्षको पार्टी होइन नि, यो त लामो समय रहने पार्टी हो नि। आफूलाई जनतासँग भिजाउनुपर्छ, एउटा भरोसा योग्य बनाउनुपर्छ। यो जित हार भन्ने कुरो छ। अहिले पनि नेपाली काङ्ग्रेसमाथि ठुलो भरोसा छ मान्छेहरूको, नेपाली कांग्रेस सुध्रेर आओस्, सचेर आओस्, अहिले पनि नेपाली कांग्रेस बलियो शक्ति हो भन्ने कुरो नेपाली जनताले बुझेका छन्। त्यस कारणले यो बलियो शक्ति अपडेट भएर जानु पर्यो। यही परिस्थितिमा धेरै मान्छेले स्वीकार्दैन, तर यसलाई अपडेट गराएर अगाडि बढ्यो भने अहिले पनि नेपाली कांग्रेस बलियो शक्ति हो, नेपाली कांग्रेस बलियो हुन्छ, नेपाली कांग्रेस जनताको नागरिकको भरोसाको पार्टी हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
शेरबहादुर देउवाको समूह अथवा संस्थापन समूह अहिलेका लागि पूर्णबहादुर खड्का हुनुहुन्छ, त्यो समूहले यदि यो विशेष महाधिवेशनको प्रस्तावलाई स्वीकार गरेन भने तपाईँहरूले चाहिँ नि महाधिवेशन प्रतिनिधिहरू बोलाउने, हल भरिने एक थरी महाधिवेशन प्रतिनिधिहरूले, तर उहाँहरूको अनुपस्थिति रहने हो भने त विभाजन त त्यहीँनिर भइहाल्यो नि सिधै, होइन? केही केही घोषणै गर्नु परेन त्यसका लागि।
होइन, हामी धेरै धेरै एजम्सन हामीले नगरौँ, होइन, त्यतिसम्म नसोच्नु होला। किनभने मैले अघि नै पनि पटक पटक मैले भनिरहेको छु, विधान हो नि त मुख्य कुरो, विधानै मान्दैनौँ भन्ने त हुँदैन होला नि त।
नै चुनाव मुखैमा छ, सन्निकट छ, अब सकिएन भन्यो भने
होइन, चुनावको कुरा भएन हाम्रो त, त्यो त यो चुनावको कुरा त अस्ति नै थाहा थियो नि। यो त 3 महिनाभित्रमा उहाँहरूले किन चुपो लाएर बस्नु त, हात बाँधेर बसिरहनु भयो त? यो परिस्थिति त आउँछ नि त।
नै उहाँहरूले तर्क गर्नु होला नि, तपाईँहरूलाई पद चाहियो कि पार्टी चाहियो भनेर।
हामीलाई पार्टी चाहियो, तर यो हाम्रो महान एउटा चाहिँ यो के भन्छ नि अनुष्ठान हो अधिवेशन भनेको। भोलि निर्वाचनमा जाँदै गर्दाखेरि पनि सबै कार्यकर्ता मन दुखाएर बसे भने त हुँदैन नि त। यो फेरि 14 यो हामीले जुन 24 चान्चुन 88ले गरेको हस्ताक्षरकर्ताहरूले मात्रै यो विशेष महाधिवेशन भाग लिने होइन, यो समग्र सबैलाई आह्वान गर्छौँ हामी। उहाँहरू पनि चाहनुहुन्छ, सधैँ गुटको रङमा मात्रै बस्नुहुन्छ कि पार्टी बलियो भएको देशभरिका कार्यकर्ताले चाहँदैनन्, पार्टी रिफर्म भएर अगाडि बढेको चाहँदैनन्। सबै साथीहरूले त्यो 27 गते हुने विशेष अधिवेशनमा समग्र पार्टीको तर्फबाट त्यो एक भएर अगाडि बढ्छ भन्ने कुरो म विश्वस्त छु। हाम्रो नेताहरू त्यति परिपक्व हुनुहुन्छ, त्यो कुरो बुझ्नुहुन्छ र शेरबहादुर दाईलाई थाहा छ पार्टी फुटेको पीडा कस्तो हुन्छ भन्ने हामी सबैले भोगिसकेका छौँ। त्यस कारणले हाम्रो अभिभावक शेरबहादुर दाई हुनुहुन्छ, हाम्रो पार्टी सभापति परिपक्व मान्छे हुनुहुन्छ, जिम्मेवार मान्छे हुनुहुन्छ। फेरि दोहोऱ्याएर त्यो सङ्कट, त्यो त्यतातिर सङ्कटतिर उन्मुख उहाँले गराउनुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ।
तर उहाँहरूले मान्नु भएन, मान्दै मान्नु भएन, स्वीकारै गर्नु भएन।
मान्नुहुन्छ, होइन होइन मान्नुहुन्छ, मान्नै पर्छ।
यो निर्णय ढिपीमा हामी चाहिँ सहभागी छैनौँ भन्नुभयो भने, यो गरेर देखाउ न त भन्नुभयो भने
होइन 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 व्यक्तिको कुरा भएन यहाँ, होइन होइन व्यक्तिको उहाँले लाग्यो होला गर्दैनन्, यो हाम्रै मान्छे हुन् महाधिवेशन प्रतिनिधि, 54% हामीले चाहिँ सम्झाउँदाखेरि मानिहाल्छन् नि भन्ने लागेर उहाँहरूले भन्नुभएको हो, मैले त्यसरी भन्छु। तर महाधिवेशन प्रतिनिधिले कहिलेलाई हेरे? 23-24लाई हेरे। त्यो 23-24 गतेलाई सम्झेर, त्यो 23-24 गतेको मर्मलाई सम्झेर उहाँहरूले सिग्नेचर गरेका हुन्। त्यो मर्मलाई हामीले आत्मसात गर्नुपर्छ भनेर उहाँहरूले बुझ्नु भएको छ र हाम्रो पार्टी सभापतिलाई पनि बुझाउँछौँ, बुझ्नुहुन्छ। हाम्रो पार्टी सभापतिले नबुझेको होइन, उहाँले पनि ठुलो पीडा भोगेर आउनुभएको छ, त्यो बुझ्नुहुन्छ। र फेरि उहाँ दोहोरिनु होइन, उहाँ फेरि आफै सभापति हुनु हुनुहुन्न भने उहाँले किन त्यो जाऊ भन्नुहुन्छ, किन छोड्नुहुन्छ?
होइन, आउँदैन भनिसक्नुभयो, घोषणा गरिसक्नुभयो उहाँले।
आखिर उहाँले त गराउनै नै छ नि। उहाँले उद्घाटन गरेर उहाँ नै सभापति भएर यो पर्सिको अधिवेशन, विशेष अधिवेशनको उद्घाटन उहाँकै हातबाट हुन्छ। ढुक्क भएर बस्नुहोस्, गर्नुहुन्छ।
ए उहाँले उद्घाटन गर्नुहुन्छ, उद्घाटन गर्न आउनुहुन्छ,
होइन होइन, मेरो रहरले होइन नि, फेरि मेरो रहरले होइन केशवजी, मेरो रहरले होइन, विधानको व्यवस्थाले, त्यो विधानमा 17(2) लेखेको व्यवस्थाले त म्यान्डेटरी छ, त्यो बाध्यात्मक छ, आउनै पर्छ नि, आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ,
सभापति आउनुहुन्छ, पूर्णबहादुर खड्का आउनुहुन्छ, यो सात भाइ भनिएका पूर्व पदाधिकारीहरू सबैजना।
आउनै पर्छ, आयोजना गर्नै पर्छ, आउनै पर्छ, आउनै पर्छ। किन मैले भने नि, मेरो रहरले होइन, तपाईँको मेरो कसैको सुविधाले होइन, त्यो विधानले गरेको व्यवस्थाले आउनु पर्यो नि त। सोध्नु होला, कानुनविदहरूसँग सल्लाह गर्नु, हामीले यो बिचमा धेरैसँग सल्लाह गरेका हौँ, धेरै धेरै मान्छेहरूसँग सल्लाह गरेका हौँ, सबैको धारणा त्यहाँ चाहिँ लेखेको व्यवस्था। हामीले त देशमा संविधानै नमान्ने के हुन्छ? मैले भनेपछि पार्टीले विधानै नमान्ने भने के हुन्छ? जिरो भएन, त्यो पार्टी पार्टी रहन्छ? रहँदैन नि त, रहँदैन नि त। एउटा एनजिओमा त एनजिओको विधान नियमावली मान्नुपर्छ, पार्टीभित्र मान्नु पर्दैन। विधानै मान्दिनँ भनेर भन्न मिल्छ कसैले? त्यस कारणले बाध्यात्मक छ, आउनै पर्छ, आउनुहुन्छ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद केशवजी,
महत्त्वपूर्ण समय, यो संवाद, यो सबैका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद सेरोफेरो र केशवजीलाई पनि।